हेलो एन्ड नमस्ते साथीहरू, आज चाहिँ हामी मुना मदन नयाँ डिलक्स लिएर, नयाँ बस डिलक्स लिएर हामी चाहिँ हाम्रो यात्रातिर जाँदैछौँ। हामी यात्रा चाहिँ आज खैरेहरू लिएर चाहिँ नेपाल पुरै राउन्ड हानेर हामी पोखरातिर जाँदैछौँ गाइज। ल हामी चाहिँ पोखरातिर जाउँ गाइज। यहाँबाट चाहिँ साइड दिउँ। ल यहाँनिर ट्याक्क आइरहेछ, हामी चाहिँ हाम्रो पारामा जाउँ। बत्ती पनि बालिदिउँ गाइज, झिलिमिली बाल्दै हामी चाहिँ जाउँ गाइज। खैरेहरूलाई चाहिँ हल्का बोर लागेको हुनाले म चाहिँ उनीहरूलाई मनोरञ्जनको लागि एउटा गीत पनि बजाइदिँदैछु गाइज। के गर्नु गाइज, गाह्रो छ पुरै। हामी चाहिँ चिल्लो रोडमा हामी चाहिँ हाम्रो तरिकाले बस चलाइरहेको छौँ गाइज एकदम। आज चाहिँ हामी चिया पनि नखाइकन पुरै बिहान व्रत बसेर हामी चाहिँ जाँदैछौँ पोखरातिर घुम्नलाई। यहाँ चाहिँ भर्खर भर्खर रोड बनेको हो गाइज, पुरै खतरा पाराको। यहाँ भ्युज पनि डेन्जर छ, पुरै नेपालको प्राकृतिक प्रकृति झल्कने खालेको भ्युजहरू छ गाइज। यहाँ चाहिँ ट्याक्क लाएर हामी चाहिँ जाउँ गाइज, ह्यान्डब्रेक ट्याक्क झारेर जाउँ गाइज। अगाडि चाहिँ पुरै स्पिड हिँड्दा लाउरेले पुरै चलाएर हिँड्दा, त्यसलाई चाहिँ हामी ओभरट्याक गर्न खोजिरहेछौँ अघिदेखि, तर ओभरट्याक भन्ने गर्न दिएको छैन। फाइनली हामी चाहिँ ओभरट्याकको गन्तव्यतिर पुगिसकेका छौँ गाइज। ओभरट्याक गर्नु पऱ्यो गाइज। अब खैरहरूलाई चाहिँ अलिकति मैले बस चलाएको डर लागेको हुनाले म चाहिँ हल्का स्लो स्लो हुँदै गएको छु। एउटा बस एउटा गाडी ओभरट्याक पुरै यहाँ चाहिँ सानसानो गाडीहरू चाहिँ हिँडिरहेको छन् गाइज, ट्याक्सीहरू, कारहरू, अगाडि चाहिँ ओइल ट्याङ्करहरू हिँडिरहेको छ गाइज। अब यिनीहरूको गतिमा हिँड्यो भने म चाहिँ कहिले कहिले हामी चाहिँ अलिक कुदाउनै पर्ने हुन्छ गाइज। त्यसैले हामी यसलाई नै ओभरट्याक गऱ्यौँ, यसलाई पनि ओभरट्याक गरौँ। अगाडि चाहिँ पुरै गाडीहरू रफ्तारमा आइरहेको छ गाइज। जाउँ गाइज, यसलाई नै ओभरट्याक हानौँ गाइज। साथीहरू यस्तै छ। अब पुरै पानी परिसक्यो गाइज, फेरि पानी परेर बाटो पुरै खतरा भइदिरहेछ गाइज। यसमा चाहिँ धेरै स्पिड पनि जानु हुँदैन गाइज। आम्मामा, एकैछिन अब पानी त कत्रो पऱ्यो। यो चाहिँ गाडीहरू बिग्रेको रहेछ। हामी चाहिँ जाउँ, हामी पोखरातिर जाउँ गाइज। ओ ओभरट्याक हान्न लगाइरहेको रहेछ मलाई त यार। साथीहरू अगाडिबाट बस आइरहेको छ, गाडी आइरहेको छ अगाडिबाट, ट्याना नाना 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 गर्दै आइरहेको छ गाइज। हामी पनि यसलाई पनि ओभरट्याक गर्नु पर्ने। हामी चाहिँ एउटा गाउँमा आइसकेका छौँ, हामी चाहिँ पोखराको भिलेज गाउँमा आइसकेका छौँ गाइज। लेटेस्ट घरहरू बनिरहेको रहेछ गाइज यहाँ चाहिँ। ओ यहाँनिर चाहिँ खतरा ब्रिज रहेछ यार। मुना मदनको जस्तो जोडी हुनुपर्छ गाइज सबैजनाको। ओइ खतरा गुडी यार। त्यहाँबाट जाउँ गाइज, चिलिमिली बत्ती बाल्दै जाउँ गाइज, चिलिमिली बत्ती बालेर जाउँ गाइज। अब अगाडि चाहिँ हाम्रो पुरै खतरा हुनेवाला छ गाइज आजको हाम्रो ट्रिप चाहिँ। आज चाहिँ हाम्रो खले भाइ पुरै बिरामी भएको हुनाले आज चाहिँ म एक्लै आउनु पऱ्यो गाइज। के गर्नु अब, एक्लै भए पनि बस चलाउनै पऱ्यो। बाटो चाहिँ पुरै खतरा पहेँलो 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 देखिरहेको छ त गाइज म त। के हो साथीहरू, मैले मात्रै देखाएको कि तपाईँहरूले पनि देखेको कमेन्ट गरिदिनु होला है त। यहाँबाट चाहिँ पुरै उकालो रहेछ यार। आम्मामामामामा, ओ पुरै छ त यार। ह्यान्डब्रेक झार्नु पनि मुस्किल परिरहेछ यार। अब पछाडि ब्याकै हटाएर जानु पऱ्यो यार। साथीहरू के गर्नु, बाटो नहेरिकन आएपछि यस्तै हुन्छ। बाटोको मतलब नहेरिकन आइएपछि। अब यहाँबाट जाउँ गाइज। यस्तै बेला फेरि गाडी आइदिन्छ कि, यस्तो तालले गाडी आइदिन्छ यार। ठ्याक्क घुम्तीमा ट्याक्क लगाएर गाडी आइदिन्छ यार, नसाइदिन्छ मुल्लाहरू पुरै च्यापेर आएको छ त यार। जाउँ गाइज, हामी चाहिँ ट्याक्क लगाएर खतरा भ्युज देखिरहेको छ गाइज। यो चाहिँ हामी फाइनली पोखरा आउन लागिसकेका छौँ। हामी चाहिँ अब होटलमा गएर रोक्नुपर्ने हुन्छ गाइज।
होटेल खोज्दै जानु पऱ्यो गाइज। अब होटेल हाम्रो पर्यटकहरूलाई पनि भोक लागिसकेको छ, खैरेहरूलाई पनि भोक लागिसकेको छ। खैरे भन्न मिल्दैन, त्यसैले हामी पर्यटक भनेर सम्मान गर्नेछौँ। यहाँबाट जाउँ गाइज। ओ खतरा राइडर हो नि। अब हामी जाउँ, यहाँबाट जाउँ, यहाँबाट अगाडि जाउँ, यहाँबाट चाहिँ अब सिधै जानु पऱ्यो गाइज, सिधै जानु पऱ्यो। लोकेसन हेरेर जानु पऱ्यो गाइज, लोकेसन हेरेर गाइजहरू। यहाँ चाहिँ ओहो खतरा पाराले हान्ने झिल्केले त, आमामा गाडीलाई त खतरा पाराले चढाएछ त यार। थत्, नाइटमा बस चढायो भने धेरै दुर्घटना हुने के गाइज, के गर्नु गाह्रै छ। अब दिनमा मात्रै चलाएर नि भएन, हिँड्नु पऱ्यो गाइज। अब पुरै सिधा हिँड्नु गाइज। हामी चाहिँ होटेलको पर्खाइमा छौँ guys. Hotel, searching for hotel guys, searching for hotel. अब हामी चाहिँ खतरा मुना मदनको बस लिएर गइसकेका छौँ। यस्तो भइदिन्छ कि गाइज, के गर्नु। देख्नुभयो त के हो बसको गति अलिकति भइन्छ गाइज। अब यसलाई चाहिँ ट्याक्क लगाएर एकछिन होटेलै आउँदैन त गाइज, कति हिँड्नु। बस चलाउन चलाउन पुरै थकाइ लागिसक्यो गाइज मलाई त। पुरै लाइटिङ लिएर हिँड्ने गाइज। ओइ यस्तै हुन्छ कि गाइज। यहाँबाट अगाडिबाट गाडी आइसक्यो, ट्याक्सी आइसक्यो। गेमा बुद्ध पनि रहेको छ हाम्रो बसमा चाहिँ गाइज। गेमा बुद्धलाई को कोले याद गर्नुभएको छ त गाइज? गेमा बुद्ध भने चाहिँ मेरो बेस्ट ऱ्यापर हो गाइज। अब हामी चाहिँ हिँड्दै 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 अगाडि चाहिँ पुरै एक्सिडेन्ट भएको रहेछ। तिर धेरै एक्सिडेन्ट हुन्छ गाइज। यतातिर चाहिँ पुलिस पनि आइसकेको रहेछ, अब गर्ला नि। एम्बुलेन्स बोलाउनु पर्ने पहिला गाइज। खतरा पाराले पानी परिसक्यो गाइज। र गाइज फाइनली हामी चाहिँ होटेलको गन्तव्यतिर आइसकेका छौँ गाइज। यहाँनिर चाहिँ पार्किङ रहेको रहेछ गाइज। यो चाहिँ खतरा चलेको होटेल हो गाइज, 5 स्टार होटल हो नि त गाइज। यहाँ पार्किङ हाल्नु नि त अब। त गाइज फाइनली हामी चाहिँ यहाँनिर ह्यान्ड ब्रेक झारौँ, पार्किङमा हालिसकेका छौँ गाइज। हामी चाहिँ फाइनली होटेलमा आइसकेका छौँ। एम्बुलेन्स सब रहेछ गाइज यहाँ चाहिँ। ल सबैजना पर्यटकहरू पनि होटेलमा गइसकेका छन् गाइज। अब हामी पनि, मलाई नि एकदम जिउमा एकदम थकाइ लागिसकेको छ गाइज। एकदम अफरोड सडकहरू हिँडेको हुनाले आज मलाई एकदम थकाइ लागिसकेको छ गाइज। आजको लागि यति नै। भिडियो मन पऱ्यो लाइक, कमेन्ट अनि सेयर गरी च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। Thank you guys.